ट्रेड युनियनका कारण कर्मचारीतन्त्रमा चरम राजनीतिकरण भएको आवाज धेरै पहिलेदेखि नै उठ्दै आएको हो। कर्मचारी नै राजनीतिक दलको पछाडि लाग्दा कार्य सम्पादनमा समस्या आउनुको साथै सरुवा बढुवामा पनि चलखेल बढेकोले दलीय ट्रेड युनियन खारेज हुनुपर्ने माग उठ्दै आएको छ। अब सत्तारूढ कंग्रेस र एमाले पनि यसमा सहमत भएका छन्। तर ट्रेड युनियनका नेताहरूले भने यसलाई लोकतन्त्रको उपहासको रूपमा लिएका छन्।
सत्तारूढ कांग्रेस र एमाले दलीय ट्रेड युनियन हटाउन तयार भएका छन्। संघीय निजामती विधेयकमा आफ्नो संस्थागत धारणा राख्दै संसदका दुई ठूला दलले ट्रेड युनियन हटाउन सहमति जनाएका हुन्। माओवादी, रास्वपा, राप्रपा लगायत दलले यसअघि नै दलगत ट्रेड युनियन खारेज गर्नुपर्ने आवाज राख्दै आएका थिए। सत्तापक्ष नै हटाउन तयार भएपछि ट्रेड युनियनका सवालमा साझा सहमति बनेको छ। संघीय निजामती विधेयकमा दलहरूको धारणा बुझ्न प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले बिहिबार प्रमुख सचेतक र सचेतकहरूलाई बोलाएको थियो। छलफलमा सत्तापक्षका मुख्य सचेतक महेश बर्तौलाले अब हिजोकै मोडलबाट ट्रेड युनियन अगाडि लैजान नसकिने बताए। सत्ता साझेदार कांग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले पार्टीगत ट्रेड युनियन खोल्न दिनै नहुने धारणा राखे। यसरी स्थायी सरकार मानिने निजामती कर्मचारी तन्त्रमा राजनीतिक दल पिछेका ट्रेड युनियनलाई प्रतिबन्ध लगाउनु पर्नेमा राजनीतिक दलहरू एकमत देखिएका छन्। तर ट्रेड युनियनका नेताहरू भने दलहरूको यो निर्णयप्रति असन्तुष्टि जनाएका छन्। प्रमुख दलहरूको यो कदम अलोकतान्त्रिक भएको उनीहरूको भनाइ छ।
लोकतन्त्रको बर्खिलाप हुने गरेर जुन ढङ्गले सरकार बनेको छ मेजर दुईटा पार्टीको, यो मेजर दुईटा पार्टी चाहिँ निरङ्कुशतातिर अगाडि बढेको जस्तो लागेको छ र यसमा जुन ढङ्गले उहाँहरूले उठान गर्नुभएको छ तपाईँलाई एउटा ट्रेड युनियन रहने भनेर, त्यसो भने त पार्टी पनि एउटा राखे भइगयो नि त, दुईवटा दसवटा। अझै त्यसमा पनि मलाई के लाग्छ, नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी जसको शुभशिक्षक संस्था पनि हामी हो, नेपाली ट्रेड युनियन कङ्ग्रेस हौँ, त्यो नेपाली कङ्ग्रेसको चिफ व्हिपले नै एउटा राख्ने भनिसकेपछि यो केन्द्रीकृततिर जान खोजेको हो कि एउटा मात्रै बनाउनु भनेको यो बुझ्न सकिएन। यसप्रति नेपाली ट्रेड युनियन कतै पक्षधर हुन सक्दैन उहाँहरूको भनाइहरूप्रति।
कतिपय ट्रेड युनियन नेताहरूले भने कर्मचारीहरूलाई राजनीतिकरण गर्नुमा राजनीतिक दलहरूकै मुख्य भूमिका रहेको आरोप लगाउँछन्। राजनीतिक दलले आफू अनुकूल प्रयोग नगरेर कर्मचारीहरूको हकहितको लागि एउटा मात्रै साझा संगठन निर्माण गरे स्वीकार्य हुने उनीहरू बताउँछन्।
ट्रेड युनियन अधिकार चाहिँ को विकल्प भनेको अझ सशक्त अझ उन्नत ट्रेड युनियन आन्दोलन हो, सशक्त र उन्नत ट्रेड युनियन आन्दोलन हो। यसको विकल्प भनेको खारेज हुन सक्दैन। लोकतन्त्रमा ट्रेड युनियन हकलाई प्रतिबन्ध लगाउन सकिँदैन, वञ्चित गर्न सकिँदैन। म यो सरकारले पनि सक्दैन जस्तो लाग्छ। म अहिले जे कुरा गरिरहेको छ यो उठाइएको, यो चाहिँ बजारमा चाहिँ छरेको हो कि जस्तो लाग्छ कि चारो छरेको, यसको के चाहिँ प्रतिक्रिया आउँछ भन्ने पनि होला।
राज्य व्यवस्था तथा सुशासन समितिले निजामती विधेयकमाथि संशोधन दर्ता गराउने सांसद र विज्ञसँग छलफल गरिसकेपछि प्रमुख राजनीतिक दलका प्रमुख सचेतक र सचेतकसँग छलफल गरेको हो। दलहरूबीच सहमति जुटेकोले प्रतिनिधि सभामा 2080 फागुन 21मा दर्ता भएको यो विधेयकलाई आगामी संसद अधिवेशनबाट पारित गर्ने तयारी छ।